यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय नेताजीहरू मानव अधिकार राष्ट्रिय मानव अधिकार आयोगमा आइपुगेका छौँ र उहाँहरू यतिखेर राष्ट्रिय मानव अधिकार आयोगको सभा हलभित्र हुनुहुन्छ।
आइपुगेको छ।
आज मंगोल नेसनल अर्गनाइजेसनका नेताजीहरू राष्ट्रिय मानव अधिकार आयोगमा आइपुगेको छ। यतिखेर राष्ट्रिय मानव अधिकार आयोगकै सभा हलभित्र हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता दिलीप धिमालज्यू। तपाईँहरू यता किन आइपुग्नुभयो, अलिकता प्रश्नाइदिनुहोस् न, बताइदिनुहोस् दर्शक महानुभावहरूलाई।
हजुर, हामी आज मंगोल नेसनल अर्गनाइजेसन तर्फबाट यहाँ राष्ट्रिय मानव अधिकार आयोगमा जुन सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा त गर्यो, तर सँगसँगै निर्वाचन आयोगको जुन ऐन छ त्यो ऐनमा चाहिँ अब स्थानीय तहको निर्वाचनमा चुनाव चिन्ह नदिने भन्ने कुराहरू आइरहेछ। त्यो विषयमा हाम्रो सङ्गठन तर्फबाट ध्यानाकर्षण गराउनलाई चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा आएको।
मंगोल नेसनल अर्गनाइजेसनका नेताजीहरू राष्ट्रिय मानव अधिकार आयोगभित्र ध्यानाकर्षणको लागि जुन ज्ञापन पत्र बुझाएर बाहिर निस्किँदै हुनुहुन्छ, उहाँहरूको भित्रको मानव अधिकार आयोगका जुन प्रमुखज्यूहरूसँग के कस्तो कुराकानी भयो, यतिखेर म उहाँ प्रवक्ताज्यूलाई सोध्न चाहन्छु। हजुर, यहाँलाई पुनः पनि स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँहरू मानव अधिकार आयोग जुन आयोगभित्र जुन तपाईँहरू ज्ञापन पत्र बुझाउन ध्यानाकर्षणको निमित्त जानुभएको थियो, भित्र तपाईँहरूको कुराकानी, तपाईँहरूको विषयलाई के कस्तो सम्बोधन भयो बताइदिनुहोस् न।
हजुर, फेरि पनि धन्यवाद। आज हामी यो राष्ट्रिय मानव अधिकार आयोगमा जुन एउटा ध्यानाकर्षण लिएर आएका थियौँ, आसन्न हुँदै गरेको स्थानीय तहको निर्वाचनकै सिलसिलामा हामी आएका थियौँ। त्यो आसन्न निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसन लगायत जुन अहिले निर्वाचन सम्बन्धी ऐन छ, त्यो ऐनले चाहिँ राष्ट्रिय मान्यताप्राप्त दलहरूलाई मात्रै चुनाव चिन्ह, आफ्नो चुनाव चिन्ह लिएर चाहिँ निर्वाचनमा भाग लिने दिने भन्ने कुराहरू निर्वाचन आयोगले गरेको कुराहरूलाई हामीले चाहिँ एउटा यो विभेदकारी ऐन छ, त्यो विभेदकारी ऐनकै विरुद्धमा चाहिँ अब त्यो ऐनले चाहिँ यहाँको मानव अधिकार हनन भयो भन्ने विषयमा चाहिँ अवगत गराउन चाहिँ हामी राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीज्यूहरूसँग चाहिँ हाम्रो छलफल भयो। उहाँहरूको पनि सकारात्मक कुरा आएको छ। उहाँहरूले पनि अब एउटा मानव अधिकार जुन कुरा छ त्यो मानव अधिकार हनन भएको कुराहरूलाई हामी पनि आयोगसँग छलफल गर्छौँ भनेर उहाँहरूले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। यस मोटामोटी सकारात्मक कुरा भएको म तपाईँलाई जानकारी गराउन चाहन्छु।
भनेपछि अब मंगोल नेसनल अर्गनाइजेसनले अब आसन्न जुन स्थानीय तहको निर्वाचनमा चुनाव चिन्ह, आफ्नो चुनाव चिन्ह कुखुराको भाले पाउँछ।
होइन, यो अहिले जुन निर्वाचन आयोगको जुन 73को ऐनमा चाहिँ त्यो अब नपाउने भन्ने कुराहरू उल्लेख भएको छ र त्यो ऐन चाहिँ हामीले खारेज गर्नुपर्छ, यो विभेदकारी ऐन खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ अब निर्वाचन आयोगलाई पनि हामीले एउटा ध्यानाकर्षण दिइसकेका छौँ। त्यही ध्यानाकर्षण हामीले यता राष्ट्रिय मानवाधिकार आयोगमा पनि दिएका छौँ र योभन्दा अन्य निकायहरू पनि हामी जान्छौँ, किनभने एउटा विभेदकारी ऐन त राखिरहनु हुँदैन, किनभने लोकतन्त्रमा एउटा विभेदकारी ऐन राख्यो भने त लोकतन्त्र बलियो हुन सक्दैन। त्यसर्थ यो विभेदकारी ऐन चाहिँ जसरी हुन्छ खारेज गर्नुपर्छ भन्ने हाम्रो सङ्गठनको एउटा माग हो। त्यो माग लिएर चाहिँ हामी अब विभिन्न निकायहरूमा हामी गइरहेका छौँ। सम्भवतः त्यो हाम्रो यो जुन विभेदकारी जुन ऐन छ, मंगोल नेसनल अर्गनाइजेसनले जुन कुरा राखिरहेको छ, त्यो भोलिको दिनमा हामी त्यो पक्कै पनि पाउँछौँ भन्ने कुरा मलाई चाहिँ व्यक्तिगत रूपमा विश्वास छ र त्यो हाम्रो कामहरू पनि हामीले गरिरहेका छौँ।
भनेपछि यता तपाईँहरू आज राष्ट्रिय मानव अधिकार आयोगमा आइपुग्नु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगको पनि जुन तपाईँहरूको विषयवस्तु, तपाईँहरूको ज्ञापन पत्रप्रति सकारात्मक प्रतिक्रिया आएको भन्ने कुरा तपाईँबाट हामीले बुझ्यो।
हजुर हो, अघि मैले भने उहाँहरूबाट एउटा सकारात्मक कुराहरू आएको छ। उहाँहरूले पनि एउटा आयोगसँग गएर छलफल गर्ने भन्ने कुराहरू गर्नुभएको छ। एउटा सकारात्मक कुराहरू आएको छ। पछि फेरि छलफलमा अब तपाईँहरूलाई आवश्यक परे त तपाईँहरूलाई हामी बोलाउँछौँ। तपाईँहरू जस्तै अन्य दलहरूले चाहिँ एउटा यो विषयमा कुरा उठाउनु भएको छ, त्यो विषयमा अझ हामी आयोगसँग कुरा गरेर त्यसपछि हामी फेरि छलफलमा हामी तपाईँहरूलाई डाक्नेछौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यो छलफलमा फेरि हामी उपस्थित हुनेछौँ।
हुन्छ प्रवक्ताज्यू, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरू आइदिनु भएकोमा सञ्चारकर्मी मित्रहरूलाई पनि धन्यवाद।